सिंहदरबारभित्र प्रधानमन्त्री कार्यकक्षमा जेनजी युवाहरूले आफै आफै बीच लडाईँ गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग सम्झौता लगत्तै सिंहदरबारभित्र जेनजी प्रतिनिधिहरू बीच हात हालाहालको अवस्था सिर्जना भएको हो। उनीहरू एक आपसमा भौतिक आक्रमण नै गर्ने गरी लडाईँमा उत्रिएका थिए, तर त्यहाँ खटिएका प्रहरीका कारण कुट्टाकुट हुन चाहिँ पाएन। तर आज सिंहदरबारमा, त्यो पनि प्रधानमन्त्रीको कार्यकक्षमा प्रधानमन्त्रीकै उपस्थिति रहेको कार्यक्रममा लडाईँ मचिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गरेर हिँडेपछि जेनजी युवाहरू बीच आपसमा झगडा गरेका हुन्। यस्तो देखिन्थ्यो कि गाउँघरमा बच्चाहरू भाँडाकुटी खेल्दा खेल्दै गरेको झगडा जस्तो, बाघ लुछाचुडी गर्दा आपसमा परेको बाँदरको लडाईँ जस्तो आज सिंहदरबारमा जेनजी भनिएका अगुवाहरूको लडाईँ चल्यो। यो लडाईँ देख्दा सायद लाज पनि लजायो होला। प्रधानमन्त्रीको सम्बोधनपछि एक युवती राष्ट्रपतिसँग सम्झौता खोइ भएको भन्दै च्याठिएकी थिइन् र एकजनाले सरकारसँग भएको सम्झौताको छायाप्रति समेत च्यातेर हलमै छरपष्ट पारिदिएका थिए। त्यसपछि सुरु भएको थियो लफडा। त्यस बीचमा उनीहरू सबैले आआफ्नै डम्फु बजाउन सुरु गरे। सम्भवतः प्रधानमन्त्रीको कार्यालय हलभित्र यो तहको झगडा पहिलो पटक भएको हुनुपर्छ। युवा युवतीहरूको लडाईँ अघि प्रधानमन्त्री कार्कीले सरकार र जेनजी समूहबीच भएको सम्झौता महत्वपूर्ण रहेको भन्दै यसका लागि सहयोग पुर्याउने सबैलाई धन्यवाद दिएकी थिइन्। सुदन गुरुङलाई त कार्कीले आफ्नो जेठो छोरो नै भनेर सम्बोधन गरिन्।
हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु।
तर जब प्रधानमन्त्री हलबाट उठेर हिँडिन् तब युवाहरूको बाँदरे लडाईँ सुरु भयो। आज सिंहदरबारमा देखिएको यो दृश्यले बताउँछ, भदौ 23-24 को आन्दोलन बिना कुनै योजना लह लहैमा जनताको वितृष्णाको आक्रोश पोखिएको थियो। त्यसलाई सम्हाल्ने परिपक्व योजनादार नेतृत्व नहुँदा आन्दोलन तुहिने अवस्थामा छ र सबैले आफ्नो आफ्नो रोटी सेक्ने खेती गरिरहेका छन्। केही युवाहरूले परिस्थितिलाई सम्हाल्ने प्रयास गरे पनि सिंहदरबारमा त्यो रोइलो सकिएको छैन। यद्यपि प्रहरीले ती जेनजीका अगुवा भनिएकाहरूलाई हलबाट बाहिर सडकमा ल्याएर छाडेको छ।